बब्बा लुक्स देखिरहेको छ ल।
हाई साथीहरू, अहिले चाहिँ 9 बज्यो। 9 बजे चाहिँ भर्खरै घरमा आइपुग्यौँ। हेलो साथीहरू, welcome back to my new vlog. आज चाहिँ साथीहरू म एकदमै एक्साइटेड छु होइन। आज चाहिँ के भन्छ, मेरो सपना पुरा हुन लागेको छ है साथीहरू। र म चाहिँ मेरो पहिलादेखि सपना थियो कि बुलेट बाइक किन्ने सपना थियो, त्यो सपना आज पुरा हुन लागिरहेको छ। मैले चाहिँ कुन खालको कुन कलरको बाइक किन्दैछु भन्ने कुरा चाहिँ तपाईँहरूले यो भिडियो फुल, मेरो भ्लग चाहिँ फुल हेर्नु होला। मेरो भ्लग फुल हेरेर चाहिँ तपाईँहरूले चाहिँ थाहा पाउनुहुनेछ कि मैले कुन बाइक लिँदैछु भनेर है त। र साथीहरू, आज चाहिँ म रोयल इन्फिल्ड सोरुममा छु, किनभने आज चाहिँ म एकदमै धेरै एक्साइटेड छु होइन साथीहरू, किनभने मैले आज चाहिँ मेरो सपना पुरा हुन लागेको छ। मैले चाहिँ बुलेट लिन खोजेको, कुन चाहिँ लिँदाखेरि राम्रो हुन्छ होइन। सुरुमा चाहिँ यसमा आँखा गएको थियो, फेरि मलाई चाहिँ कमान्डो कलरको चाहिँ देखेपछि फेरि त्यो कमान्डो कलरमा चाहिँ आँखा लागेको छ होइन। कुन चाहिँ लिँदाखेरि ठिक हुन्छ होला। हामी चाहिँ रोयल इन्फिल्ड सोरुममा छौँ अहिले चाहिँ है।
यसमा सुहाउँछ पर्दैन। सस्तो ल क्लासिक बाइक मलाई। यता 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 ठेल्ने हो, यता ठेल्नु, ठेल्नु न, त्यस्तो हो, यता ठेल्ने हो के, चाबी अफ छ अनि यस्तो बाइक कुदाउने मान्छे। ल यो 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 छोड्नु न। ल है, अब चाहिँ कुन चाहिँ होला भन्ने कुरो यहाँ भइरहेको। बब्बाल छ है, यो कलरमा छ, बब्बाल छ है। ल कलर लेडिज कलरमा।
र मेरो सपना चाहिँ थियो कि बुलेट बाइकमा चढ्ने। मेरो बाइक चाहिँ यो हो होइन साथीहरू। अब चाहिँ म मेरो बाइकको चाहिँ रिभिल गर्न गइरहेको छु र बाइक चाहिँ कुन लिएको छु भन्दाखेरि हजुरहरूले देख्न सक्नुहुनेछ। र हजुरहरूले चाहिँ मेरो यो भ्लग हेरेर फुल्ली भ्लग हेर्नुभयो भने थाहा पाउनुहुनेछ है त। र मेरो भ्लगहरू हेरेर साथ सपोर्ट गरिदिनु होला।
ल है, दिदीले आज चाहिँ नयाँ बाइक लिनुभयो भयो। कङ्ग्रेचुलेसन मेरो दिदीलाई। दाईको फेस चाहिँ छोपियो के। भेना भेना, उहाँ दाईको छेउमा उभिनु न ल।
अब ठक्क कहाँसम्मको यात्रा हो? घरसम्मको यात्रा। ल तेह्रथुमसम्मको। उ त्यो हेलमेट। हजुर हजुर, त्यो उकाइदिनु उकाइदिनु हो। ल ल है, अब दिदीको ड्रिम बाइक पुरा हुँदैछ अब। ल यो बाइक कस्तो छ यसो भनिदिनु होला साथी। किन? निकालिहाल्छ नि, राइडर मान्छे हो।
हामीलाई अप्ठ्यारो हुन्छ कुदाइराख्ने मान्छेलाई। अनि हामी चाहिँ त्यो बाइक चाहिँ हटाउनुपर्छ होला है।
दिदीले बाइक निकाल्दै हुनुहुन्छ, नयाँ बाइक है। ल टक्कसँगले।
ल है, अब चाहिँ बाइक निकाल्दै हुन्छ दिदीले बब्बाल तरिकाले। ल ओ कति छिटो निकाल्यो त हौ, हेर्नै नहेरे। ल राइट, बब्बाल लुक्स देखिरहेछ। ल अँ ल, कस्तो फिल भइरहेछ तपाईँलाई?
एकदम एक्साइटेड भइरहेछ, एकदम खुसी छु। Thank you so much my husband.
आमामामामामामा, ओहो हो ओहो, ल
चाहिँ thank you so much, किनभने मैले सोचे जस्तो होइन मेरो सपना पुरा गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
ल
ल ल है साथीहरू, मैले चाहिँ मेरो बाइक चाहिँ यो छ, यो हो र नयाँ निकालिसक्यौँ र यो नयाँ बाइक निकालेर चाहिँ हामी अब पहाडतिर लाग्दैछौँ। यहाँ चाहिँ मेरो भाइ छ है, भाइ अनि बुहारी, नानी, छोरी चाहिँ उता भाइ र बुहारीसँग बस्ने।
ल है,
ल साथीहरू, मेरो पुरानो बाइक चाहिँ यो हो। यो पुरानो बाइकको पनि धेरै माया लागिरहेछ होइन साथीहरू। र पुरानो बाइकलाई चाहिँ मैले यहाँनिर अब यहीँ छोड्दै मैले चाहिँ नयाँ बाइक लगेर चाहिँ घर जाँदैछु साथीहरू है। र अब हामी चाहिँ पहाडतिर लाग्दैछौँ, घरतिर लाग्दैछौँ। हामी अहिले यो चाहिँ इटहरीको रोयल इन्फिल्ड सोरुमबाट चाहिँ मैले लिएको होइन। अब चाहिँ हामी घरतिर लाग्दैछौँ, हाम्रो यात्रा है अब कस्तो हुन्छ। 3 बजिसक्यो, अब कति बजी पुगिन्छ घरमा होइन। ठिकै छ, हामी बिस्तारै जान्छौँ घर। गाडी आइसकेको छ। अब हामी चाहिँ यहाँ खाजा खानको लागि चाहिँ भेरेटार आइपुगेको छ है साथीहरू। र अहिले चाहिँ 4:30 भइसक्यो। हामी चाहिँ घर हिँडेको खासमा इटहरीबाट कति 3:30 बजीतिर हिँड्यौँ होला होइन। र खाजा खाने बेला एकदम सारङ्गी भाइ हो, सारङ्गीवाला भाइ यहाँ आउनुभएको छ, मिठो धुन बजाउँदै हुनुहुन्छ है।
केराबारीमा पनि देख्छु हौ बजारमा।
त्यो क्यामेरा भयो।
हामी चाहिँ यहाँनिर खाजा खानलाई चाहिँ बसिरहेको छौँ भेरेटारमा है। ए भाइ, हामी यहाँ छौँ। र साथीहरू, हामी चाहिँ भेरेटार आएर यहाँ नास्ताको पर्खाइमा छौँ है।
होइन, अन्त त्यहाँ मान्छे धेरै छ क्या,
अहिले 4:30 भयो।
त्यहाँ मान्छे धेरै छ।
अब नास्ता खाएर हिँड्दाखेरि 5 बज्छ होला।
नभए मान्छे धेरै हुन्छ नि।
घर कति बेला पुग्छौँ भन्ने कुरा चाहिँ थाहा छैन। मेरो भ्लग हेरेर साथ सपोर्ट गर्दै गर्नु होला। अब हामी भेरेटारबाट चाहिँ घर लागेको साथीहरू। ल यता हेलो गरिदिनु।
हेलो, ल हामी चाहिँ लाग्यौँ है घर।
हेलो हाई साथीहरू, अहिले चाहिँ 9 बज्यो। 9 बजी चाहिँ भर्खरै घरमा आइपुग्यौँ है। भाइ बुहारी पनि सँगै आएको। अनि के भन्छ, सिद्धमा खाना खायौँ अनि घर चाहिँ 9 बजी आइपुग्यौँ साथीहरू। यस्तै छ हौ, आज घर आइपुग्यौँ 9 बजी रातमा। यता साइडमा आउनु।
ए माथि पनि भिडियो, तल पनि भिडियो। ल
ल भाइ पनि आइपुग्यो।
ल
फाइनली हामी चाहिँ 9 बजे आइपुग्यौँ। ल
ल ए नमस्ते दिदी, घर आइपुग्यो ठ्याक्कै। ल
कस्तो भयो त अनि, बलियो?
बब्बाल बब्बाल रमाइलो। ल